यसलाई त छुन सकिन्न यसलाई त।
महँगो पऱ्यो चप्पल त्यस्तो भयो त यार। Hello guys, welcome back to my new vlog. आयो तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, आराम छु होइन। म चाहिँ के छ भनेपछि गाइस, हिजो साँझ चाहिँ म गाउँतिर आएँ होइन, धरना आएको छु, म घर आएको छु अहिले। अब एकछिनमा खानासाना खाएर चाहिँ म तपाईँको 11 बजेसम्म बजार पुग्छु होला, सायद 11 बजीसम्म बजार पुग्छु म, त्यही नै हो होइन। अब त्यही नै हो। अहिले म चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो रुख काट्न बारी छ कि बुवाले होइन, अनि त्यहीँनिर हिँडिरहेको छु म यस्तो बाटो होइन। यो चाहिँ हामीले नै रोपेको हो, यो हिजो सक्नुपर्छ बुवाले रोपेर होइन। अब त्यही नै हो गाइस, चाहिँ गइरहेको छु म दाउरा लिनलाई। दाउरा अझ रुख ढल्या रहेछ होइन, त्यो रुखलाई चाहिँ टुकार्नु भएको छ अरे। अब त्यही जाँदैछु म है, देखाउँछु तपाईँहरूलाई। ल यस्तो रहेछ कि गाइस होइन, यस्तो रहेछ भन्दा पनि यस्तो छ भनौँ न होइन। चप्पल त मा हो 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 हट। महँगो पऱ्यो चप्पल त्यस्तो भयो त यार। ल हेर्नुहोस् यस्तो छ, यही हो रोपेछ यो हिजो बुवाले रोप्नु भएको होइन, यो पनि हो। अनि यो पहिले रोपेको चाहिँ कालो भइसकेको रहेछ। अनि यो चाहिँ हामीले रोपेको यो चाहिँ अलिकति त्यो नै छ होइन, अझै भएको छैन। त्यही नै हो गाइस। आशिष चाहिँ अहिले घरतिर गएको छ, आफ्नो घर होइन। म चाहिँ एकछिन यता आइरहेको छु। त्यहाँनिर चाहिँ ठुली आमाले चाहिँ मल हाल्दै हुनुहुँदैछ होइन, त्यो मकैमा। यहाँनिर हाम्रो ममले फेरि पुरा घाँस काट्दै हुनुहुँदो रहेछ होइन बाख्रालाई। ल यस्तो हरियो के बवाल देखिने के मौसम, ल हेर्नुहोस् न होइन, यस्तो छ गाइस मेरो जन्मथलोको वातावरण भन्ने रे कि आज। ल हेर्नुहोस् मस्त देखिन्छ पुरा होइन। यहाँनिर पर्छ वन, माथि चाहिँ बबई चाहिँ यहाँनिर छ गाइस, बबई होइन। ऊ त्यहाँनिरबाट चाहिँ पुल बन्दै थियो क्या होइन, पुल बन्दै थियो, सर्वे के के गरेर त्यहाँ के के गाडिसकेको थियो। त्यस्तो गर्दा रहेछ। अलिकति देखाउँछु म है जुम गरेर। ल हेर्नुहोस् गाइस, यहाँनिर चाहिँ तपाईँको पुरा त्यो गरेर चाहिँ जेसिबी पनि ढालिदिने रहेछ होइन। अनि त्यहाँनिर चाहिँ एउटा सानो सानो घर बनाएको थियो कि, घर पनि भत्याङ भुतुङ पार्दा रहेछ है। त्यो चाहिँ खैनगार पर्छ गाइस, त्यो चाहिँ खैनगार भन्छ त्यसलाई। अनि यो चाहिँ ल यस्तो छ, ल हेर्नुहोस्, दार पानी त त्यो साइड पऱ्यो होइन, अनि मेरो चाहिँ यता पर्छ, त्यही नै हो। ल यस्तो रहेछ, ल हेर्नुहोस्। ल यहाँनिर यो रुख चाहिँ ढल्या रहेछ क्या हाम्रो होइन, जस्तो बर्खाको पानीले यताउता गरेर गलेर यो रुख चाहिँ ढल्या रहेछ। अनि यो रुखलाई चाहिँ लगाऊँ भनेर भनेको, तर एकदम ठुलो रहेछ, यसलाई त दार नबिगारेर होइन पछि राम्रोसँग काटेर लग्नुपर्ने रहेछ यो। यसको चाहिँ यो सानो सानो चाहिँ यहाँनिर खेटेर राखेको छ, लिएर जान्छु घरमा अब। ल हेर्नुहोस् यस्तो बनाएको छ पुरा घर होइन, भल पसेर जताकतै। यही बारी होला हाम्रो भन्ने आज भिडियोमा यस्तो गरेर। है गाइस, म चाहिँ यति चाहिँ लिएर यहाँ छोडेँ होइन, यो चाहिँ लिन मैले यति छोडेँ। अब त्यसपछि म फेरि जाँदैछु एक खेप ल्याउनलाई अझै होइन। अब त्यही त हो कि गाइस, गाउँतिर आइसकेपछि होइन अलिकति काम साम यता त गर्नु पऱ्यो, नत्र फेरि खाना त पाइँदैन। त्यही नै गाइस, एकछिन भेट्छु है त म हजुरहरूलाई। ल गाइस, म चाहिँ अहिले तपाईँको घरको सब काम साम पनि सक्दिहालेँ होइन, सक्दिहालेँ भन्दा नि जस्ट अलिअलि दाउरा सारिदिनु पर्ने थियो, त्यस्तो चाहिँ मैले सारिदिइसकेँ। सारिदिइसकेर म चाहिँ अहिले घर आइन बसिरहेको छु। तपाईँको त्यही हो, अहिले चाहिँ 9:45 टाइम गएको छ क्या, जस्ट 10 बज्दैछ होइन। त्यही नै हो, आशिष चाहिँ उता घरतिर गएको छ अहिले, एकछिनमा आउँछु भनेर भन्थ्यो। अनि घरतिर खानासाना पाकिरहेको छ, म चाहिँ एकछिन चाहिँ माथितिर जाउँ भनेर भनेको छु भाइलाई होइन। एकछिन माथितिर जान्छौँ दुई भाइ, अनि तिर्कै आउँछौँ, अनि के के गर्दा खानासाना खायो अनि बास चल्ने, त्यही नै हुन्छ होइन। जस्तो आजको भ्लग चाहिँ के कस्तो मान्नुहुन्छ सबैजनाले हेरिदिनु होला गाइस, माया गरिदिनु होला है त। देखाउँछु म हजुरलाई एकछिनमा भेट्छु है त। ल है गाइस, एकदम मस्त छ कि होइन आजभोलि चाहिँ। ल हेर्नुहोस् न जता कति पुरा हरियो देखिने है। अब त्यही हो गाइस, मकै सकै त छैन बारीमा होइन, मकै छैन, त्यही हो घाँस चाहिँ टन्नै क्या, घाँस चाहिँ टन्नै छ गाइस। ल हेर्नुहोस् त, यहाँनिर जाने यो बारीमा जाने पऱ्यो एउटा मकै नै रहेनछ होइन, अलिअलि चाहिँ रहेछ। जस्तो तपाईँको यो बारीमा चाहिँ अलिअलि चाहिँ मकै रहेछ, त्यही नै भयो। यस्तो छ ल हेर्नुहोस्, धर्नाको गाउँ रामघाट होइन। अनि यतातिर चाहिँ खैनीगनार भन्ने पऱ्यो, यो खैनीगनार कचेलीगनार अनि डोलगाउँ पऱ्यो होइन। अनि धारपानी पऱ्यो उतातिर। अनि यो चाहिँ रामघाट पऱ्यो गाइस। अनि यो देखि उतातिर देखिरहनु भएको छ त्यो चाहिँ तपाईँको सिसनी खोला भन्छ त्यसलाई होइन। अब यस्तै यस्तै यही नै हो। अब देखाउनु त अरू के छ र यतातिर नयाँ नौलो ठाउँहरू यही नै हो गाइस। अब ल हेर्नुहोस् यही नै छ। र बादल चाहिँ मस्त, वनमा चाहिँ पुरा त्यो कुहिरो भन्छ कि कुहिरो नै भन्छौँ कि र हाम्रो त्यो चाहिँ होइन, त्यो कुहिरो झर्दैछ क्या मस्त त्यहाँनिर चाहिँ होइन, बबाल देखिरहेछ गाइस, पुरा क्लियर के जङ्गल पनि होइन हुन्छ नि त, जता हेऱ्यो त्यतै हरियो के, पुरा हरियो देखिरहेछ है। हरियोपन नेपालको धन भने जस्तो, अनि हाम्रो ठुलो छ नि मन भने जस्तो हुन्छ नि त एउटा। त्यही हो गाइस, एकछिनमा भेटौँला है त, म माथितिर गएर आउँछु। यस्तो छ गाइस, ल हेर्नुहोस् त यो, ओ my God,
दाम्लो छिनेर आएछ बड्डा।
हो हान्दैन र अहिले, हान्दैन र।
फुट भने मात्रै फेरि फुट भने।
साह्रै गन्हाउँछ बटा, साह्रै गन्हाउँछ के पुरै। ओए डर लाग्छ यार यसलाई देखेर।
ए मा कत्रो छ बड्डा
ल बानेल बटा यसलाई अहिले धमाका मचाउँछ। बाघ अनि भक्लको पारिदियो भने त बर्बाद भयो।
बाक्ला।
मलाई नदेखाए। हामी चाहिँ बजार निस्किन आएको होइन, अटो बसिसकेका छौँ।
अब त एकैचोटि अवस्था लागेपछि हो।
उत्रिको नै
मोटो पार्ने मान्छे छैन नि अब भाइ।
आउनु।
खोइ को जाने हो त अनि भाइ?
एउटा यहाँनिर छ, मान्छे ट्याक्क हुन्छ अब।
सकिएन।
एउटा हातले समाइदियो। देख्दा मात्रै ठुलो रहेछ, हल्का रहेछ राम्रो। सामान धेरै थियो क्या भान्जी यहाँ चाहिँ।
गर्दैन क्या नि।
बस्नु न पहिला बस्नु। फेरि अलि अगाडि पछाडि बसौँ त। आउनु।
मात्रै बसाले रहेछ माटोको उफ्रै जाली बसालेको
ल गाइस, अहिले चाहिँ हामी चाहिँ धारपानीको यो पुलमा छौँ होइन। जस्तो अस्ति नै जुन भलले जुन यो क्षति पुऱ्याएको थियो नि त यहाँनिर यो पुललाई होइन, त्यो चाहिँ यस्तो रहेछ कि यहाँनिर म देखाउँछु तपाईँहरूलाई है त।
यसलाई त बगाइहाल्छ नि धेरै बढेपछि त।
ल यस्तो रहेछ गाइस, ल हेर्नुहोस् है। जस्तो यो चाहिँ गिटी मात्रै थुपारेर त्यसको माथिबाट चाहिँ तपाईँको अनि कति छ यो 2 औल जति होला होइन, 2 औल नै 3 औल जति छ होइन।
यो हाले पनि काम छैन,
अनि 3 औलमा पिच हानिदिएको छ, अनि यस्तो पिच त गइहाल्छ नि गाइस होइन। यत्रो बबै खोलाले अनि यति पिच त फालिदिइहाल्छ नि, यो राम्रोसँग गरिदिनु पर्ने हो। अनि यो बाँध बाँध्ने बेला पनि कसरी यो जाली हालेर छ भनेपछि अलिकति माथि खनेर होइन, जस्तो तपाईँको माथि खनेर चाहिँ अनि बल्ल हालेको भए हुन्थ्यो, यस्तो गरेर रहेछ यो।
पनि खतरा रहेछ त।
ल हेर्नुहोस्। अनि यहाँनिर चाहिँ मौरी पालन थियो होइन, यहाँको मौरी पालन चाहिँ सबै बगाइदिएको थियो कि।
यहाँ थियो।
यहाँनिर थियो नि त मौरी पालन, सब उठाइदिएछ यहाँ।
हो बानी पुरा त्यो घरमा त भर्रै उठ्यो पानी।
अब त्यो घर चाहिँ कहाँबाट,
त्यो घर पनि भर्रै होला होइन?
त्यो त भरियो होला नि अङ्कल, अनि कहाँ यहाँसम्म हानिदिएको छ अनि। अनि ऊ यो त पुरा ढाकिदियो होला नि त, यहाँनिर सम्म छ होइन।
त्यो घर त चोर्लोमै डुब्यो क्या।
मेरो ठाउँ चाहिँ यतातिर पर्छ, यो साइडतिर पर्छ मेरो ठाउँ चाहिँ होइन।
यो उसको के यो विष्णुको भाइको हो के कुखुरा लाग्छ नि
यस्तै फाल्दो रहेछ ल हेर्नुहोस् है। अनि पुरै बाल्ल बाल्ल जम्मा 3 इन्ची मात्रै हालेको छ, त्यो गइहाल्छ नि अङ्कल, त्यो त फालिदिइहाल्छ नि। बजेट खाने मात्रै खेलो गरेका छन् क्या, अरू केही होइन। ल यस्तै छ ल हेर्नुहोस्।
धेरै छेउमा चाहिँ त्यहाँनिर फोक्रो भएको छ, त्यो पक्का जान सक्छ। यहाँनिर चर्क्या छ यी।
हिजो म कत्रो खस्यो थाहा? हजुर। यस्तै चिरामा फस्यो के? यस्तो धौ धौका निस्क्यो यहाँदेखि खसेर।
यो पुरा चर्क्या छ, यहाँनिर जान्छ, यो पनि गइहाल्छ त, यो छिटै गइहाल्छ। हेर्नुहोस्, यहाँनिर चर्क्या छ होइन। यो त पुरै रिली नै बालो रहेछ त, अनि वार र वार होइन
पाइन्ट पऱ्यो भने अर्को चाहिँ पाइन्ट पऱ्यो नि, भल भल जान्छ नि,
जान्छ। हजुर हो।
ठुला गाडी त डेन्जर छ यहाँ।
टिप्पर हिँड्यो भने त थर्काइन्छ होला आशिष यार नि, टिप्पर हिँड्यो भने त ओहिरिन्छ होला यार यो। यी हेर्नु यस्तो छ यी, यहाँनिर यस्तो छ यी।
यहाँसम्म त काम, यहाँसम्म त काम यो डोरा लगायो, कसले लगायो, ठिकै लगायो। यहाँसम्म नआए पनि हुन्छ कोही। यस्तो बनाउला हुन्छ।
कोही भन त छेउमा नजाए आशिष बेटा, हिजो फेरि कहाँबाट खस्यास। मर्ला यार बिना कालै तिहार आउन छ होइन अङ्कल। ल गाइस, म चाहिँ फाइनली अब कोठामा चाहिँ घरमा चाहिँ पुगिसकेँ होइन। अब त्यही नै हो, म चाहिँ एकछिन हेर्छु है त के कस्तो हुन्छ आजको दिन मेरो। ठिक छ गाइस। ल है त गाइस, आजको मेरो भ्लग चाहिँ यति नै भयो होइन। के कस्तो बन्नुभयो सबजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला अनि माया गर्न चाहिँ नबिर्सिनु होला। यसो भ्लगलाई सधैँभरि माया गरिदिनु पऱ्यो गाइस, यति मात्रै माया मलाई पुग्दैन, अझै फेरि माया चाहिन्छ है। त्यही नै हो गाइस, म चाहिँ तपाईँको यसलाई कोठामा पनि पुगिसकेर होइन, अब चाहिँ भिडियो चाहिँ मैले अन्त्य गर्न लागेको। यो भिडियो चाहिँ आज यही नै अन्त्य हुन्छ। अनि भेट्नेछौँ गाइस हामी नेक्स्ट भिडियोमा, नयाँ भिडियोमा भेट्नेछौँ है। त्यति दिनसम्मलाई यो भिडियो हेरेर साथ दिनु होला। अनि अझ भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु पऱ्यो है। ल गाइस, यति भन्दै भेट्नेछौँ अर्को भिडियो नेक्स्ट भिडियोमा। त्यतिसम्मलाई guys thank you for watch time, waiting for my new video है। अहिले चाहिँ छुट्टिन्छौँ गाइस हामी। बाई गाइस, फेरि भेटौँला।